दीपाश्री निरौलाले राजेश हमालको महानायक पदवीको बारेमा बोल्दा ठूलो विपत्ति भोग्नु पर्यो। अनमोल केसीले फिल्म छोड्दा पुलिसको हिरासतमा पुग्नु पर्यो। रेखा थापा छोरी जन्माउन अमेरिका जाँदा राष्ट्रिय विवाद भयो। अस्ति छक्का पन्जा र 12 गाउँको टक्कर पर्दा छक्का पन्जा 5 को बहिष्कार भयो। प्रकाश सपुतले केपी ओलीको तारिफ गर्दा प्रकाश सपुतको र उनको फिल्म बसन्तको बहिष्कार अभियान चल्यो। अनि सुरक्षा पन्तले पूर्व राजाको नातिलाई फिल्म उद्योगमा आउन सुझाव दिँदा सुरक्षाको बहिष्कार भयो। हृदयेन्द्रले समेत सुरक्षालाई जवाफ फर्काइसकेका छन्। अहिले के ट्रेन्ड आयो भने विवाद हुन्छ अनि विवादपछि सिधै बहिष्कार अभियान चल्छ। अब बहिष्कार हुनु कुनै नौलो कुरा नै रहेन। पहिला पहिला कसैको बारेमा नेगेटिभ बोल्दा विवाद हुन्थ्यो, बहिष्कार हुन्थ्यो। अहिले सिनारियो चेन्ज भयो। अहिले कसैले कसैको तारिफ गर्दा विवाद हुन्छ, विरोध हुन्छ, बहिष्कार हुन्छ। अब त लाग्छ कलाकारले बोल्नुभन्दा मौन व्रत लिएर बस्नु पर्ला। साँच्चै भन्नुपर्दा अहिले कलाकारको जिन्दगी रियालिटी सो जस्तै भएको छ। बहुत धेरै जजमेन्ट हुन्छ, बहुत धेरै ड्रामा पनि, र जजमेन्ट गर्ने काम चाहिँ चोक चोक र गल्ली गल्लीमा बसेर मानिसले सामाजिक सञ्जाल मार्फत गरिदिन्छन्। बुझ्ने कोसिस कसैले गर्दैनन्, पुरा कुरा सुन्ने फुर्सद कसैलाई छँदै छैन। सिर्फ बहिष्कार गर्नु छ, विरोध गर्नु छ, एकले अर्काको विरोध गर्नु नै छ। अरूलाई कसरी गलत देखाउने भन्ने फुर्सदिला मान्छेहरूको भिड बाक्लो छ। यहाँ समूहहरू थुप्रै छन्। साँच्चै सुरक्षा पन्त गलत थिएनन्, तर किन यति धेरै विरोध भयो? सँगसँगै किन यति धेरै नेतादेखि सर्वसाधारणसम्मले सुरक्षाको पक्षमा उभिरहेका छन्? यसभित्र सबैको आफ्नो स्वार्थ छ। राजावादी र गणतन्त्रवादीको बीचमा सुरक्षा बडो नमजाले पिल्सिएको कुरा प्रष्ट छ। नमस्कार, म सुजन श्रेष्ठ। अब सुरु हुन्छ आजको फिल्मी अड्डा। अभिनेत्री सुरक्षा पन्तले हृदयेन्द्र शाहलाई फिल्ममा आउनुस् भनेको कुरा सर्वाधिक चर्चामा रह्यो यो हप्ता। सामाजिक सञ्जालदेखि सार्वजनिक कार्यक्रमसम्म र मिडियासम्ममा सुरक्षाको पक्ष र विपक्षमा बोल्ने र लेख्नेहरूको लर्को लाग्यो। सुरक्षा सही कि गलत भनेर छुट्याउँदा छुट्याउँदै हप्ता बित्यो। सर्वसाधारण जनतादेखि प्रधानमन्त्री र स्वयं विवादमा परेकी सुरक्षा र हृदयेन्द्र शाहले आफ्नो अभिव्यक्ति दिए। विवादको पहिलो चरणमा सुरक्षालाई बहिष्कार गर्ने भन्ने खालका अभियान चले पनि दोस्रो चरण सुरक्षाको पक्षमा अर्थात् सुरक्षा सही छे है भन्नेहरूको भिड बाक्लो रह्यो। सुरक्षा पन्तमाथि भएको आक्रमणलाई दुर्व्यवहारका हिसाबले हेर्न सकिने र दुर्व्यवहार गर्नेलाई 5 वर्षसम्म जेल सजायदेखि 1 लाख जरिवानासम्म हुन सक्ने साइबर कानुनका जानकारहरूले भने। सुरक्षाले त कविता नै लेखिन्, मेरो रजस्वला भइरहेको छ, मलाई अहिले छुन नआउनु। पहिलो दिन अलि विचार हुन्छ, दोस्रो दिन अलि बढी बहिष्कार हुन्छ, तेस्रो दिन अनौठो किसिमको प्रहार हुन्छ, चौथो दिन लगभग नमस्कार भनेको त पाँचौँ दिनमा तुच्छ तुच्छ आकार संस्कार नहुँदासम्म मलाई छुन नआउनु। फेसबुकमा सुरक्षाले यति लेखे पनि मिडियामा सुरक्षाको पोलिटिकल प्रश्नमा नो कमेन्ट।
राजावादीहरू तपाईँमाथि भड्किरहेछन् कि के भन्नुहुन्छ?
No comments. No political questions, please. Thank you.
के त भन्नु पर्यो नि त, किनकि राजावादीहरू तपाईँमाथि खनिरहेछन्, यसरी चुप बस्नुभयो भने अझै ज्यादा खनिन सक्छन्, के भन्नु चाहनुहुन्न?
No comments. No political questions, please. Thank you.
त्यसमा मजाले खुलेर बोल्नु भएको थियो नि त,
अहिले नखुलौँ। No political questions, please.
Like किन त्यो डराउनु भयो?
No political questions, please.
फेसबुकमा सुरक्षाको बचाउमा बोल्दा अभिनेत्री ऋचा शर्मामाथि मेसेज बक्समा राजावादीहरूले असभ्य र छाडा मेसेज गरेपछि धमाधम ऋचाले ती मेसेज लेख्नेहरूको स्क्रिनसट फेसबुकमा पोस्ट गरिन् र पछि माफी मागेपछि माफी दिएर डिलिट गरिन्। खैर, थुप्रै पोलिटिसियन र सेलिब्रिटीले सुरक्षाको पक्षमा बोलिरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले समेत सुरक्षाको पक्षमा बोले र हृदयेन्द्रलाई ओलीले भने, ती बाबु कला क्षेत्रमा गए भने, कला सिके भने राम्रै हुन्छ, राजा बन्ने सपना देखे भने सपनै सपनामा जिन्दगी जान्छ।
सुरक्षा पन्त एउटा कलाकार कति राम्रो भनेको छ हेर्नुहोस् त, राम्रो अनुहार छ, कलामा आए हुन्छ, नराम्रो कुरा हो। रिसाउनु र गाली गर्नुपर्ने, पिनाटो फिर्नुपर्ने के छ नि? त्यति राम्रो भनेको छ। म पनि सुझाव दिन्छु, ती बाबु कला क्षेत्रमा गयो भने, कला आउँछ भने, सिक्यो भने राम्रै हुन्छ। अब राजा हुने सपना देख्यो भने सपनै सपनामा जिन्दगी जान्छ। त्यसैले यो गलत बाटो केही मान्छेहरू कराएर सही बाटो हुने होइन।
यहाँ सबैले सुरक्षाको पक्षमा बोलिरहेको जस्तो देखिए पनि केही बाहेकले अझ पोलिटिसियनहरूले त सुरक्षाको पक्षमा बोलेको हुँदै होइनन्। यो लडाइँ, यो विवाद सुरक्षाको हुँदै होइन। यो विवाद राजतन्त्र र गणतन्त्रको हो। राजतन्त्रलाई फालेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ हामी, तर अहिले पूर्व राजा फेरि राजा बन्न चाहेको जस्तो देखिन्छ। उनका कमान्डरहरू आन्दोलन गरिरहेका छन्, राजावादीहरूको सङ्ख्या बढिरहेको छ। अहिले गणतन्त्रका राजाहरूसँग जनतालाई रिस छ, आवेग छ, बरु राजा आऊ देश बचाऊ भनिरहेका छन्। यसमा गणतन्त्रका राजाहरू कहीँ कतै डराएको जस्तो देखिएको पनि छ। कारण त्यही नै हो कि सुरक्षाले हृदयेन्द्रलाई फिल्ममा आउनुहोस् भन्दा राजावादीहरूबाट सुरक्षाको र उनको फिल्मको बहिष्कार भयो र गणतन्त्रवादीहरू सुरक्षाको काँधमा बन्दुक राखेर राजावादीहरूको टाउकोमा गोली बर्साइरहेका छन्। यो विवाद यति चर्कियो कि स्वयं हृदयेन्द्र शाह पनि बोल्न बाध्य भए। उनले आफ्नो इन्स्टाग्राममा एउटा पोस्ट सेयर गर्दै लेखेका छन्, कहिलेकाहीँ फिल्मको भूमिका निभाउनुभन्दा साँचो र वास्तविक हुनु गाह्रो हुन्छ। हामी सबैलाई आफ्नो विचार खुला रूपमा व्यक्त गर्ने अधिकार छ र सबैले एकअर्काको विचारको सम्मान गर्नुपर्छ। दयालुता फैलाउँ, नेपालीहरूले एकअर्कालाई सहयोग गर्नुपर्छ, न कि तल झार्न। उनले यो लेख्न त लेखे, तर के भने पढ्नेले पत्तो पाएनन्। एकदम ब्यालेन्स गरेर बिचमा बसेर लेखे। पहिलो लाइनमा सुरक्षालाई दनक दिएको जस्तो देखिन्छ, दोस्रो लाइनबाट सुरक्षाको सपोर्टमा अर्थात् सुरक्षालाई बहिष्कार गर्नेहरूलाई त्यसो नगर्नुहोस् भने जस्तो देखिन्छ। उनको पोस्टमा कन्फ्युजन छ र उनको पोस्टलाई फरक फरक ढङ्गले बुझ्न सकिन्छ। सुरक्षाले फिल्म उद्योगमा आउनुहोस् भनेसँगै अभिनय चाहिँ आउनु पर्यो, नत्र कसले एक्सेप्ट गर्छ र भनेकी थिइन्। सोही कुराको रिप्लाई हुन सक्छ। कहिलेकाहीँ फिल्मको भूमिका निभाउनुभन्दा साँचो र वास्तविक हुनु गाह्रो हुन्छ। हृदयेन्द्रले आफ्नो विचार व्यक्त गर्ने अधिकार सबैलाई छ, विचारको सम्मान गरौँ भनेका छन् भने अन्त्यमा नेपालीहरूले एक अर्कालाई सहयोग गर्नुपर्छ, तल झार्ने काम, खुट्टा तान्ने काम गर्नुहुन्न भन्ने आशयको लाइन लेखेका छन्। यो चाहिँ सुरक्षालाई बहिष्कार गर्नेका लागि पनि हुनसक्छ र सुरक्षाकै लागि पनि हुनसक्छ। म भविष्यको राजा हो, मलाई फिल्मको हिरो बन भन्ने, मलाई तल झारिदिने भनेको पनि हुनसक्छ। हृदयेन्द्रले एक तीर तीन निशाना लगाए। खैर, यो हुनै नपर्ने विवाद भयो। एउटा कुरा के प्रश्न हो भने सुरक्षाले साँच्चै नै हृदयेन्द्रको तारिफ गरेकी थिइन्, अनि किन भड्केका थिए होलान् ती राजावादीहरू? यसमा दीपकराज गिरीको स्ट्याटस बडो सान्दर्भिक छ। बहिष्कारको बहाना फरक फरक भए पनि त्यो नारा बिस्तारै प्रकाश सपुत हुँदै सुरक्षा पन्तसम्म आइपुग्यो। कसैले कसैको तारिफ गरे बहिष्कार, कसैले तारिफ गरेन बहिष्कार, बहिष्कारै बहिष्कार। हामी कलाकार त बहाना मात्रै हौँ। वास्तवमा अहिले राजावादीले गणतन्त्रवादी बहिष्कार, गणतन्त्रवादीले राजावादी बहिष्कार, यो विचार राख्नेले त्यो विचार राख्नेलाई बहिष्कार, यो समूहले त्यो समूह बहिष्कार, एकले अर्काको अस्तित्व नै बहिष्कार। बहिष्कार त हाम्रो परम्परा नै बन्दै गइरहेको छ। बिस्तारै बिस्तारै असहिष्णुतातिर बढ्दैछ कि हाम्रो समाज। अन्त्यमा कुरा यही नै हो। इस्यु भुसुना जत्रो पनि थिएन, कुरा हात्ती जत्रो भयो। तिललाई पहाड बनाउने चलन जो छ यहाँ। यता सुरक्षाको बोलीमा यति ठुलो बवन्डर मचियो, उता हलमा रिलिज भएको सुरक्षाको फिल्म खेल प्याक प्याकी पर्यो, हलभित्रै दम तोड्यो खेलले। अब सुरक्षाको बहिष्कार भएका कारण सुरक्षा अभिनीत फिल्म खेल जुन वैशाख 12 मा रिलिज भएको थियो, त्यो फिल्म हलमा फ्लप भएको भन्ने टिप्पणी पनि आए। अधिकांशले सुरक्षाको बहिष्कारका कारण फिल्म नचलेको भन्ने टिप्पणी गरे पनि एउटा क्लियर कुरा के हो भने कुनै समूहले फिल्मको बहिष्कार गर्दैमा फिल्म नचल्ने भन्ने हुँदै हुँदैन। फिल्म नचल्नुको अन्य फ्याक्टर होला, फिल्मको प्रचार कम भयो होला, सुरक्षाको विवादमा सबैको ध्यान केन्द्रित हुँदा फिल्मको नामो निशाना थाहा पाएनन् होला दर्शकले, फिल्म दर्शकलाई मन परेन होला, फिल्म राम्रो थिएन होला। तर फिल्म नचल्नुको सम्पूर्ण कारण सुरक्षा भनेर भन्नु चाहिँ बकवास कुरा हो। सँगै रिलिज भएको हरिवंश आचार्य अभिनीत फिल्म भुटानको हालत पनि कहाँ ठिक थियो र? भुटानले हलबाट पोस्टरको पैसा पनि उठायो कि उठाएन कुन्नी। धेरै दर्शकको प्रतिक्रिया के आयो भने फिल्म बुझिएन। अब दर्शकले फिल्म नबुझिएपछि खेल खतम। यसपालिको वैशाख हलमा सुक्खा सुक्खा भइरहेको छ। अब कुन फिल्मले हल तताउँछ भनेर प्रतीक्षा गर्नु बाहेकको उपाय नै छैन। र अब अर्को प्रसङ्ग, अभिनेता समीर भट्टको चर्चाको त कुरै गर्न परेन। उनले आफ्नो पहिलो फिल्मबाट नै यति चर्चा कमाए कि उनले र अरू कसैले पनि त्यस्तो अपेक्षा गरेका थिएनन् होला। समीरको सर्वत्र चर्चा छँदैछ, त्यसमाथि निर्माताको रूपमा सन्तोष सेनलाई धेरै दर्शकले ठुलो विश्वास गर्ने गरेका छन् र आशा राख्ने गरेका छन्। एकातिर समीर, अर्कोतिर सन्तोष। अब दसैँमा आउँदैछ बलिदान। निर्माता र समेत रहेका सन्तोष सेनले निर्देशन गरेको फिल्म बलिदानको प्री टिजर सार्वजनिक भएको छ। समीर भट्टको जन्मदिन पारेर सार्वजनिक भएको प्री टिजरमा समीरको मात्र दृश्यहरू छन्। यति हेर्दा फिल्म साउथ इन्डियन फ्लेभरमा बनेको एक्सनदार फिल्म हो भन्नेमा अझै क्लियर भइगयो। समीरलाई 12 गाउँमा भन्दा निकै बलियो रूपमा प्रस्तुत गरिएको छ भन्नेमा पनि ढुक्क हुन सकिन्छ। दसैँको फुलपातीबाट प्रदर्शनमा आउने फिल्ममा सौगात मल्ल, ऋचा शर्मा लगायतका कलाकारको अभिनय हुनेछ। फुलपातीमै आउने फिल्म बलिदानको प्री टिजर सार्वजनिक भइसक्यो। फिल्म अहिले पोस्ट प्रोडक्सनमा छ, तर बलिदानसँगै रिलिज हुने अर्को ठुलो ब्यानरको फिल्म माइती घर भने बल्ल छायाङ्कनमा निस्किएको छ। रोहित अधिकारी फिल्म्सको ब्यानरमा निर्माण हुने फिल्ममा धीरज मगर, केदार घिमिरे उर्फ माग्ने बुढा, प्रकाश सपुत, उपासना सिंह ठकुरी लगायतका कलाकारको अभिनय रहनेछ र आउँदो दसैँ फिल्ममय हुनेछ। रोहित अधिकारीले दसैँलाई माइती घरमय बनाउन कुनै कसुर नछाड्ने सुरमा छन्। सन्तोष सेन झन् के कम, यो ज्यान बलिदान, जय बलिदान जस्तो अभियान चलाइरहेका छन्। कुरा धेरै सिरियस भइसक्यो। अब एकछिन रमाइलो गरौँ, त्यसको लागि चाहिँ तपाईँहरूले यो भिडियो हेर्नुपर्ने हुन्छ।
एक्सन।
यो देशको चिन्ता माटोले खोज्दैछ जसलाई
आमाले जन्माइन् उसलाई,
रगत उम्लियो जसको आमाको पीर,
यो देशको शिर कहिल्यै झुक्न नदिने सपुत हुँ म। दसैँमा यो ज्यान।
खैर, जय नेपाल। बहुत धेरै लफडा हुनेवाला छ। अब अर्को कुरा चाहिँ फिल्म उनको स्वेटरको। वैशाख 26बाट प्रदर्शनमा आउने फिल्म उनको स्वेटरले अहिले उनको स्वेटर साँझ नाममा कन्सर्ट गरिरहेको छ। फिल्मको प्रचारका उद्देश्यले भइरहेको कन्सर्टमा गायक सुजन चापागाई गुन्जिरहेका छन् भने फिल्मको काफ्ले गीतमा अभिनेता एलेक्स पारस र परीक्षा लिम्बूले कम्मर मर्काइरहेका छन्। सुजन चापागाईले लामो समयपछि गरेको कन्सर्ट भएकाले सुजनको कन्सर्टमा दर्शकको उत्साह देख्न सकिन्छ, जसले दर्शकलाई उनको स्वेटर हेर्न हलसम्म तान्ने निर्माण पक्षको विश्वास छ। फिल्मका गीत र टिजरले राम्रो चर्चा पाइसकेपछि अब ट्रेलर पनि सार्वजनिक भएको छ र ट्रेलर पनि ट्रेन्डिङको शीर्ष स्थानमा पुगिसकेको छ।
वैशाख 26 गतेबाट प्रदर्शनमा आउने फिल्म उनको स्वेटरको भिन्न भिन्न रूपमा प्रचार प्रसार भइरहेको छ। सोही भिन्न शैली स्वरूप फिल्मको प्रचारको लागि गायक सुजन चापागाईको कन्सर्ट पनि भइरहेको छ। सुजन चापागाई एन्ड इन्फिनिटी टिमले पोखरामा भव्य कन्सर्ट गर्दै फिल्मको 3 नयाँ पोस्टर सार्वजनिक भयो भने मंगलबार काठमाडौँमा पनि उनको स्वेटर साँझको आयोजना भएको थियो। पोखरा काठमाडौँमा सहभागीहरूको बाक्लो उपस्थितिलाई सुजनको गीतले गरमाउलो बनाएको थियो। कन्सर्टमा फिल्मका दुई कलाकार एलेक्स पारस र परीक्षा लिम्बुले आफ्नो नृत्य प्रस्तुति पनि दिइरहेका छन्।
जे होस्, उनको स्वेटर हेर्न दर्शकलाई हलसम्म तान्नको लागि सुजनको कन्सर्टले सहयोग पुग्ने निर्माण टिमको ठूलो विश्वास र आशा छ। त्यसो त फिल्मका सार्वजनिक भएका गीत र टिजरले दर्शकको मन जितिरहेकै छ। यसैबीच मंगलबार साँझ नेपाल प्रज्ञा प्रतिष्ठानमै उनको स्वेटर साँझ सकिएपछि टेलर पनि सार्वजनिक भयो। सार्वजनिक टेलरमा मिरुना र विपिनको प्रेमसँगै नेपालमा चलिआएको कुप्रथालाई देखाइएको छ। नवीन चौहानको लेखन र निर्देशन रहेको उनको स्वेटरमा विपिन कार्की, मिरुना मगर, एलेक्स पारस, परीक्षा लिम्बू, विल्सन विक्रम राई, सुनिल पोखरेल, माओत्से गुरुङ, प्रेम सुब्बा लगायतका कलाकारको अभिनय रहेको छ।
यो चाहिँ अब साझी काफ्ले र बासी काफ्लेको प्रसङ्ग चाहिँ सिनेमामा पनि आउँछ र यो एउटा सानो भनौँ न त्यो एउटा दुनियाँमा त्यो एउटा सिनेमाको जुन एउटा सेटिङ छ त्यो सेटिङमा चाहिँ मैले काफ्लेको भूमिका गरेको हुँ र मैले आफ्नो सानो एउटा सर्कल आफ्नो टोलको सानो काफ्लेको कुरा मात्रै गरेको छु होइन। यो त यहाँहरूले सिनेमा हेरेपछि पक्कै थाहा पाउनुहुन्छ। यो कुरामा चाहिँ अहिले भन्यो भने त्यति मजा नआउला जस्तो लाग्यो मलाई।
एकदमै धेरै मिहिनेत गरेको छु मैले यसको लागि। मेरो क्यारेक्टर पनि इन्ट्रेस्टिङ छ जस्तो लाग्छ मलाई, धेरैजनाले रुचाउनुहुन्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले राम्रो हुन्छ जस्तो लाग्छ।
एभ्री मुभीको क्यारेक्टर चाहिँ बाहिरबाट नदेखिए पनि डिफ्रेन्ट नै हुन्छ होइन। जस्तो मैले रिसेन्टली गरेको मुभी पूजा सार्कीमा पश्चिमको स्टोरी थियो होइन, अनि म पश्चिमकै केटी थिएँ, अनि अहिले चाहिँ पूर्वको हो, अनि म आफै पनि पूर्वकै छोरी चेली भएकोले गर्दाखेरि चाहिँ डिफ्रेन्ट छ। तपाईँहरूले पछि मुभी आएपछि हेरेर भन्नु पनि हुन्छ होला।
म त आफै पनि एउटा इन्टरकास्ट म्यारेजको रिजल्ट हो भनौँ होइन। मेरो मम्मी बाबा नै इन्टरकास्ट लभ स्टोरी हो, भागेर बिहा गर्नुभएको उहाँहरूले पनि। त्यो हिसाबले हेर्दाखेरि मलाई सानैदेखि घरमा हुर्काइ चाहिँ कस्तो थियो भने एउटा जातको मान्छे या यो समुदायको मान्छे भन्दा पनि म एउटा ह्युमन बिइङ अनि अर्को ह्युमन बिइङ भनेर नै हेर्ने दृष्टिकोण चाहिँ मैले डेभलप गर्न पाएँ सानैदेखि, त्यही हुर्काइ पाएँ। त्यसैले जति पनि मेरो भोगाइहरू भयो, जति मान्छेहरू भेटेँ मैले लाइफमा, जति धेरै एक्सपिरियन्सहरू भयो, सबैजना एउटा ह्युमन टु ह्युमन कनेक्सन नै बिल्ड भयो। अनि कहिले पनि त्यस्तो अब पूजाहरू चाहिँ मैले एक्सपिरियन्स गरेको छु, यहाँ फिल्ममा पनि देखिन्छ। हाम्रो पनि कुल पूजा हुन्छ, मम्मीको घरमा फाल्टै हुन्छ, बाबाकोमा फाल्टै भइरहेको हुन्छ, तर त्योभन्दा माथि गएर एउटा जस्ट मान्छे भएर चाहिँ मैले सबैजनासँग सहकार्य या भनौँ जस्तो पनि एक्सपिरियन्सेस हुन्छ त्यसरी गरिरहेको हुन्छु। सो त्यो हिसाबले चाहिँ मैले एक्सपिरियन्सहरू भोगिनँ सायद।
फिल्मले सांस्कृतिक विविधता, सामाजिक अन्तर्विरोध र नेपाली समाजका जीवन्त रङहरूलाई एउटै कथामा गाँस्ने प्रयास गरेको निर्देशकको भनाइ छ।
जुन कन्टेन्टको कुराहरू छ, कथावस्तुको कुराहरू छ र प्रस्तुतिकरणको कुराहरू छ, त्यसमा चाहिँ मेरो आफ्नो एउटा भोगाइ, मेरो आफ्नो एउटा त्यही गाउँबाट, त्यही ठाउँबाट म यहाँसम्म आएर मैले सिनेमा बनाएको हो। त्यो हिसाबले हेर्दाखेरि मैले केही सामाजिक विविधतायुक्त समाजको एउटा परिकल्पना गरेको छु र एउटा सिनेमा अलिकति सिनेमाले यात्रा गरेर पास्तरका विभिन्न ठाउँहरूमा यो लेक बेसी हुँदै हुँदै एउटा सिमानासम्म नेपाल र इन्डियाको बोर्डर पनि हो। पास्तर चाहिँ त्यो सुदूर पूर्व भएको कारणले गर्दाखेरि त्यहाँ सिमाना पनि सेयर गर्छ वेस्ट बङ्गालसँग। वेस्ट बङ्गालसम्म हाम्रो कथाले छुन्छ। त्यसले गर्दाखेरि पनि यो ट्रेलरमा हेरिराख्दाखेरि त्यो सुगन्ध आउनु स्वाभाविक हो, किन एउटै ठाउँमा बनेको सिनेमा।
जे होस्, उनको स्वेटरको टेलर सार्वजनिक भएको छोटो समयमा नै युट्युबको मुभिज सेक्सनको शीर्ष स्थानमा पुगेको छ। दर्शकको सकारात्मक प्रतिक्रियासहित टेलरले पनि चर्चा कमाइरहेको छ।
अब अर्को विषय, अभिनेत्री रेखा थापाले अब नाटक खेल्ने भएका छन्। रेखाले गर्न लागेको नाटक चाहिँ कान्तिपुर फिल्म एकाडेमी, जसले अब कान्तिपुर थिएटरको सुरुवात गर्दैछ, सोही थिएटरबाट तयार हुने पहिलो नाटक हो। नाटक चाहिँ मीरा नाममा बन्न लागेको र मीराको चरित्र रेखाले निर्वाह गर्नेछिन्। मीरा दीपक सिन्जालीको उपन्यासमा आधारित रहेर बन्न लागेको नाटक हो। उपन्यासको नाट्य रूपान्तरण सुन्दर धितालले गरेका छन् भने नाटकको निर्देशक पनि उनी नै हुन्। यो नाटकमा फिल्मका अन्य चर्चित अनुहार पनि देख्न सकिने निर्माण पक्षले बताएको छ।
रेखा आफै पनि मीराको लागि उत्साहित छिन् जस्तो उनको सामाजिक सञ्जालमा देखिने पोस्टले अझ प्रस्ट्याउँछ। जेठ 15बाट कान्तिपुर थिएटरमा मञ्चन हुने नाटकको अहिले स्क्रिप्ट रिडिङको काम भइरहेको छ। खैर, अब अर्को प्रसङ्ग र कुरा चाहिँ अभिनेत्री एलिजा गौतमले ओपनिङ गरेको अल अबाउट स्किन फार्मेसीको।
अल अबाउट स्किन फार्मेसीको नयाँ शाखाको उद्घाटन अभिनेत्री तथा मोडल एलिजा गौतमद्वारा भएको छ। मंगलबार पत्रकार भेटघाट सहित फार्मेसीको उद्घाटन भएको हो। अल अबाउट स्किनमा अथेन्टिक प्रोडक्ट मात्र पाउने फार्मेसीकी सञ्चालिका डाक्टर जेबिना लामाले भनेकी छन्।
सो हाम्रो मुख्य उद्देश्य भन्दा चाहिँ डर्मेटोलोजिस्टले रेकमेन्ड गर्ने खाले स्किन केयर प्रडक्ट्सहरू जसले मान्छेहरूले सहजै पाओस् भनेर भयो होइन। हजुरले अल अबाउट स्किनमा जहिले पनि अथेन्टिक प्रडक्टहरू पाउनुहुन्छ, जेन्युन प्रडक्टहरू पाउनुहुन्छ, डर्मेटोलोजिस्टले रेकमेन्ड गरेको प्रडक्टहरू पाउनुहुन्छ र त्योभन्दा पनि ठुलो चाहिँ हजुरले स्किन एनालाइसिस पनि गर्न पाउनुहुन्छ हजुरले स्टोरमा। र प्लस यहाँ बस्ने फार्मासिस्ट चाहिँ डर्मेटोलोजिस्टबाट नै ट्रेन्ड हुनुहुन्छ। सो उहाँलाई स्किनको बारेमा, स्किन टाइपको बारेमा कस्तो प्रडक्ट रेकमेन्डेसन गर्नुपर्ने हुन्छ सबै कुरा थाहा हुन्छ। त्यही भएर चाहिँ यो अल अबाउट स्किन स्टोर मात्रै होइन कि हजुरको एउटा कम्प्लिट स्किन र हेयर केयरको हामीले एन्टायर प्याकेज नै हो।
यस्तै अभिनेत्री एलिजाले आफ्नो हरेक स्किन प्रब्लमको सोलुसन डाक्टर जेबिनाले सल्भ गरिदिएको र नयाँ ब्रान्च खुल्दा आफूलाई खुसी लागेको बताइन्।
म त अब डाक्टर जेबिनाजीको पहिल्यैदेखिको बिग फ्यानै हो होइन, किनकि रेगुलर चेकअपदेखि लिएर अब मेरो एकदम धेरै एक्ने प्रब्लम पहिल्यैदेखि होइन, अनि सो डक्टरले नै मलाई धेरै हेल्प गर्नुभएको छ त्यहाँबाट गुज्रेर यो ठाउँसम्म आइपुग्नलाई। सो धेरै खुसी लागेको छ। अब झन् हामीलाई सजिलो हुने भयो आफ्नो स्किनको, लाइक अब हामीलाई प्रडक्ट कहाँ छ, यो कहाँ पाइएला भन्दै हिँड्नु परेन, यहाँ आएर सबै चिज पाइन्छ। आफूलाई भएको प्रब्लमहरू, हाम्रो स्किन टेस्ट हाम्रो यहीँ छ होइन, सबै थोक गर्न मिल्छ। सो एकदमै खुसी छु आज म।
यसअघि doctor Lama the skin clinic मार्फत छाला सम्बन्धी क्लिनिकल सेवा दिँदै आएकी थिइन्।
यादव कुमार निर्देशित फिल्म झिल्को वैशाख 19 अर्थात् भोलिबाट प्रदर्शनमा आउँदैछ। फिल्ममा वर्षा शिवकोटी, आयुषी ढकाल, सुनिल पोखरेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। र अब केही समाचार फास्ट कटमा।
सिमो सुनवारको निर्देशनमा निर्माण भएको फिल्म जन्ते बाख्रोको दोस्रो गीत अंगुरको झुप्पो सार्वजनिक भएको छ। गीतमा महेश काफ्लेको शब्द रचना, कम्पोजिसन र स्वर रहेको छ भने गायनमा महेशलाई अस्मिता अधिकारीले साथ दिएकी छन्। गीतको भिडियोमा फिल्मका मुख्य कलाकारहरू आसिफ शाह र गरिमा शर्माले ठुम्का लगाएका छन्। फिल्म शिवांशको औपचारिक निर्माण घोषणा भएको छ। निर्माण पक्षले बुधबार फर्स्ट लुक सार्वजनिक गर्दै शिवांश च्याप्टर 1 निर्माणको घोषणा गरेको हो। फिल्मलाई सन्तोष कुमार आत्रेयले निर्देशन गर्नेछन्। फिल्ममा प्रवीण खतिवडा, तेज गिरी र रुसा नेउपाने मुख्य भूमिकामा देखिनेछन्। पूर्णबहादुरको सारङ्गीका निर्माता प्याट्रिक सुवेदी र रमेश ढकालले नयाँ फिल्म निर्माणको घोषणा गरेका छन्। दीपक ओलीले निर्देशन गर्ने चुले निम्तोका लागि कलाकार भने फाइनल भएका छैनन्। आगामी साउन 23 गतेबाट प्रदर्शनमा आउन लागेको फिल्म मोहरको पहिलो पोस्टर सार्वजनिक भएको छ। ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको फिल्मको पोस्टरमा फिल्मका मुख्य कलाकारहरू पल शाह, बेनिसा हमाल, नीति शाह र अर्जुन जङ शाहीलाई स्थान दिएको छ। गत फागुन 23 गतेदेखि प्रदर्शनमा आएको फिल्म होस्टेल 3 ले काठमाडौँको न्यू रोड स्थित रञ्जना सिनेमा हलमा लगातार 51 दिन पूरा गरेको छ। सोही अवसरमा 51 दिनको प्रदर्शनको उपलब्धिलाई स्मरणीय बनाउन विशेष कार्यक्रमको आयोजना पनि भएको थियो। शनिबार नै फिल्मले 51 दिन पूरा गरेको भए पनि कार्यक्रम भने सोमबार गरिएको थियो। कार्यक्रममा फिल्म युनिटलाई प्रशंसा पत्र पनि प्रदान गरिएको थियो।
आजलाई फिल्मी अड्डा यति नै। अर्को हप्ता नयाँ नयाँ विषय र रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।